कला, संस्कृति र संस्कारको सङ्गम कार्यक्रम मिथिला दर्शन।
अब आफ्नो दुई शब्द मन्तव्य राखिदिनु हुनको लागि आजका प्रमुख अतिथि एवं राप्रपाका पार्टी अध्यक्ष पूर्व उप प्रधानमन्त्री पूर्व प्रधानमन्त्री राजेन्द्र लिग्देनज्यूलाई मञ्चमा आई आफ्नो दुई शब्द मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालकलाई। यो कार्यक्रमका सभापति बोलबम काँवरिया संघका अध्यक्ष रामअवतार पण्डितजी, मञ्चमा रहनुभएका सबै विशिष्ट व्यक्तित्वहरू, उपस्थित मेरा अत्यन्त प्यारा धर्मानुरागी बम दिदीबहिनी तथा दाजुभाइहरू, मलाई आज अत्यन्त खुसी लागेको छ कि देशमा हिन्दुत्वको भावना कमजोर हुँदै गएको, हाम्रो सनातन धर्म संस्कृतिमाथि चारैतर्फबाट अतिक्रमण भइराखेको बेला मधेसबाट र मधेसका पनि विभिन्न भागबाट विभिन्न पेसा व्यवसायका सन्दर्भमा राजधानीमा आएर बसोबास गर्नुहुने तपाईँ दिदीबहिनी दाजुभाइहरूले 11 वर्षदेखि जुन यो बोलबम कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ अथवा श्रावणी मेला र यो पदयात्राको काम गरिराख्नु भएको छ, तपाईहरूले आफ्नो सनातन धर्म संस्कृतिको संरक्षण, सम्वर्धन र आफ्ना भावी पुस्ताहरूमा हस्तान्तरणका लागि जुन प्रयत्न र क्रियाकलापहरू गरिराख्नु भएको छ, त्यसमा आज सहभागी हुन पाउँदा मलाई असाध्यै खुसी लागेको छ। र ओम बोलबम काँवरिया संघ, यसका पदाधिकारी सदस्यहरू, तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। तपाईहरूलाई लामो समयदेखि भाषण यी सबै कुराले कतिपय सन्दर्भमा दिक्क लागिसकेको छ। म लामो कुरा राख्दिनँ, तर तपाईहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। तपाईहरूको सबैको मनोकाङ्क्षा पुरा होस्। जुन मनोकाङ्क्षा र सङ्कल्पका साथ यहाँ जल उठाउन आउनुभएको छ, तपाईहरू सबैको त्यो सङ्कल्प पुरा होस् भन्ने चाहन्छु, शुभकामना दिन चाहन्छु। र जाँदा जाँदै तपाईहरूले त्यहाँ आफ्ना लागि माग्नुहोला, आफ्नो परिवारको लागि माग्नुहोला, आफ्नो समाजको लागि माग्नुहोला, देशको लागि माग्नुहोला, तर भगवान बाबा पशुपतिनाथसँग आफ्नो धर्मको लागि पनि माग्नुहोस्। नेपाल हिन्दू राष्ट्र होस् भन्ने कामना पनि लिएर जानुहोस् भन्ने कुरा माग्न चाहन्छु। आज अघि साथीहरूले नेताहरूप्रति आक्रोश व्यक्त गर्नुभयो। म आफै एउटा पार्टीको अध्यक्ष भएर पनि सार्वजनिक रूपमै भन्दै आएको मान्छे हुँ कि आज देशमा नेताहरूले जुन प्रकारको क्रियाकलाप गरेका छन् र नेताहरूको कमी कमजोरीको कारण आज देशमा विकृति विसङ्गतिहरू बढेका छन्। नेताहरूकै संरक्षणमा आज भ्रष्टाचार बढ्ने र विकसित हुने मौका अथवा भ्रष्टाचारले फैलिने भनौँ सिंहदरबारदेखि तल वडासम्म विस्तार हुने मौका पाएको छ। स्वाभाविक रूपले जनता नेतासँग खुसी छैनन् र मैले एउटा पार्टीको महाधिवेशनमा शुभकामना दिन जाने क्रममा थुप्रै नेताहरूलाई एकै ठाउँ देखेपछि भने कि आज यो पार्टीको महाधिवेशनको बेला तपाईहरू सबै नेतालाई एकै ठाउँ देख्न पाउँदा एउटा कुरा मलाई चाहिँ नि भन्न मन लाग्यो। भने मैले किन त्यो भने भने त्यति नेताहरू सुध्रिने हो भने यो देश सुध्रिनलाई कुनै समस्या थिएन। त्यति नेताहरू एकै ठाउँ मैले भेट्दिनँ थिएँ। त्यसकारण मैले भने कि तपाईहरू अहिले मक्ख त परेर हिँड्नु भएको छ, जनताले माला लगाइदिँदा जय जयकार गर्दा सबै देशै हाम्रो पक्षमा छ, सबै जनताले हामीलाई जय जयकार गरिराखेका छन्, जनता सबै हाम्रो पक्षमा छन् भन्ने तपाईलाई लागेको होला। तर गाउँघरमा जाँदाखेरि जनताले नेतालाई राम्रो नजरले हेर्दैन कि नेता गयो भने जनताले कुन नेता आएछ भनेर भन्दैन, कुन चोर आएछ भनेर भन्छ। त्यसकारण हामीले हाम्रो व्यवहार सुधार्न जरुरी छ भनेर भनेको थिएँ। तर आजको दिनसम्म पनि नेताहरूमा सुधारका कुनै सङ्केत देखिएको छैन मात्र होइन। अघि एकजना साथीले भन्नुभयो जस्तै नेताहरूले राजनीतिलाई पेसा जस्तो बनाए, व्यवसाय जस्तो बनाए, जसले गर्दाखेरि आज हाम्रो अवस्था कहाँ पुगेको छ त्यो मैले भनिराख्नु पर्दैन। तर म फेरि एउटा कुरा चाहिँ यहाँ भन्छु कि नेताहरूका प्रति यत्रो वितृष्णा र गलत धारणा जनताको बनिराखेको बेला पनि नेपालको राजनीतिमा हामी जस्तो मानिसहरू पनि छौँ कि संसदमा हामी अल्प सङ्ख्यामा होला, सानो सङ्ख्यामा होला, तर आँखामा आँखा जुदाएर भन्न सक्छौँ कि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर हामी त्यो मान्यता लिएर नेपाली राजनीतिमा हिँडेको छौँ मात्र होइन। भन्नलाई त कसैले भनिदिन सक्छ हो, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर भनिदिन सक्छ, तर ऊ त्यो अडानमा छ कि छैन, ऊ आफै त्यो मान्यतामा अडेको छ कि छैन भन्ने प्रश्न बाँकी नै रहन्छ। तर म आज गौरवका साथ भन्छु, आँखामा आँखा जुदाएर भन्छु, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो मात्रै भन्दिनँ कि यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। त्यो तागत राखेका मानिसहरू पनि हामी नेपाली राजनीतिमा छौँ। त्यसकारण आज यो पवित्र साली नदीको किनारमा पौराणिक, ऐतिहासिक, पुरातात्विक महत्त्वको यो सलम्बु मन्दिरको काखमा उभिएर म फेरि पनि भन्छु, मैले जीवनमा कति राम्रो गर्न सकेँ, भविष्यमा कति राम्रो गर्न सक्छु, मैले कति अवसर पाउँछु र मैले कति सेवा दिन सक्छु, त्यो भविष्यमा देखिनेछ, भविष्यमा त्यसको हिसाब हुने नै छ। तर यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर फेरि पनि दोहोऱ्याउँछु, जुनसुकै मन्दिरमा छिर्न सक्छु, जुनसुकै देवी देवताको मन्दिरमा गएर म हात राख्न सक्छु। त्यस कारणले म तपाईँहरू सबलाई भन्छु कि यस्तो अवसरमा, यस्तो मौकामा कुनै पनि राजनीतिका कुरा गर्दाखेरि, धर्मका कुरा गर्दाखेरि हाम्रो जुन साथीहरूमा एउटा धारणा छ, धर्ममा राजनीति मिसाउनु हुँदैन, राजनीति र धर्म जोड्नु हुँदैन, धर्म अलग कुरा हो, राजनीति अलग कुरा हो भनेर भन्छ। तर राजनीति र धर्म अलग कुरा होइन, राजनीति र धर्मलाई सँगै लैजानुपर्छ। जब राजनीति र धर्मलाई अलग अलग बनाउने कोसिस गरिन्छ र धर्म भन्ने छैन भनेर समाजमा व्याख्या गरिन्छ, देवता छैनन्, भगवान छैनन् भन्ने जस्ता धारणाहरू अगाडि बढाइन्छ र देशलाई धर्मनिरपेक्ष बनाउने र राजनीतिलाई देशलाई धर्मबाट अलग बनाउने कुरा गरिन्छ। अनि नेताहरूमा कस्तो बुद्धि आउँछ भने आफ्नो जनतालाई भुटानी शरणार्थी बनाएर पैसा कमाउने बुद्धि आउँछ। धर्मरहित राजनीति गर्यो भने भिजिट भिसाको माध्यमबाट आफ्ना भाइ छोराहरूलाई बेचेर पैसा कमाउने बुद्धि आउँछ। त्यसकारण राजनीति धर्मरहित होइन, धर्मसहित हुनुपर्छ।
तपाईहरुले हिन्दू राष्ट्र हुनुपर्छ भनेर मात्रै पुग्दैन, हिन्दुत्वको कुरा गरेर मात्रै पुग्दैन कि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हिन्दुत्वको कुरा गर्ने, तर भोट दिने बेलामा हिन्दू राष्ट्र मास्नेहरूलाई भोट दिएपछि तपाईको हिन्दू राष्ट्र कसरी आउँछ? त्यसकारण मैले तपाईहरुलाई यो हतार लाग्दा लाग्दै पनि यति कुरा भनेको छु कि तपाई आज जुन हिन्दू राष्ट्रको पक्षमा, हिन्दू धर्मको पक्षमा मधेस बलियो ढङ्गले उभिएको छ त्यसको प्रशंसा गर्छु। सँगसँगै आगामी दिनमा तपाईले यो देशमा हिन्दू राष्ट्र देख्न चाहनुहुन्छ, हिन्दुत्व बलियो भएको देख्न चाहनुहुन्छ भने तपाईको मत पनि तपाईले सच्याउनुपर्छ। भोट दिने बेलामा धर्मनिरपेक्षवालालाई भोट दिने अनि हिन्दू राष्ट्र हुनुपर्छ भन्दा हिन्दू राष्ट्र आउँदैन। त्यसकारण म फेरि पनि आगामी दिनमा हामीले हाम्रो मत सच्याउँ। हामी त कष्टकर समयमा ज्यान जाने बेलामा हिन्दू राष्ट्र हुनुपर्छ भनेर उभिएका मान्छे हौँ। त्यसकारण हामीलाई त कुनै पनि कुराले रोक्न सक्दैन। हामी सदैव हिन्दुत्वको पक्षमा छौँ, हिन्दू राष्ट्रको पक्षमा रहन्छौँ। हामी मन, वचन र कर्मले छौँ र तपाईँहरू सबैले पनि जसरी आज तपाईँहरू यसरी उभिनु भएको छ र यो व्यवहारमा पनि हामीले चाहिँ परिणत गरौँ। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद भन्दै एकचोटि बोल बम, बोल बम, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र नेपालको जय होस्। अलि मजाले एकचोटि भनौँ, हिन्दू राष्ट्र नेपालको, हिन्दू राष्ट्र नेपालको बोल बम। धन्यवाद।
कार्यक्रम मिथिला दर्शन।